पनि छैन, केही पनि छैन भन्ने जस्तो कि। वाउ, राम्रो हो नि, मान्छेले चिन्छन् झन् अझै। केही न चिन्नु त पऱ्यो नि त मान्छेहरूले। ठिक छ, मलाई त केही लाग्दैन अरूको सम्बन्ध बारेमा मलाई बोल्न खासै उचित लाग्दैन।
हो, त्यो त हो।
अरूको चरित्र के भन्छ हिन गर्न सकुन् कि जेसुकै गर्न सकुन्, त्यो चाहिँ गर्दो रहेछ क्या मान्छेहरूले।
तर
अब मलाई
बिचरा कुन चाहिँ हिमेश नाम गर्ने मान्छेको सम्बन्ध बिग्रिएछ भनेर दुःख लागेको थियो होइन मलाई।
त्यसै पनि मेरो यस्तो भयो उस्तो भयो मलाई भन्न मन लाग्दैन। अब त्यो
मिस पबीजी आज निकै नै राम्रो देखिनु भएको छ, ग्रिन कोटले एकदम खोलेको छ है हजुरलाई।
Thank you so much.
आफूलाई त्यो फिल भएको छ कि छैन? हुन्छ नि कुनै ड्रेसअप लगाउँदाखेरि हुन्छ नि,
खोइ मलाई थाहा छैन, मलाई चाहिँ ओभर साइज लागिरहेको छ कि हुन्छ नि यस्तो म यस्तो खुला लुगाहरू अलिक कमै लगाउँछु कि, अनि कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। अनि अघि धेरै मान्छेले भन्नुभयो कि कस्तो राम्रो देखेको छ भन्ने, ओ my God म नि राम्री रहेछु भन्ने लाग्यो।
तपाईँ धेरै राम्री हुनुहुन्छ। so आज कमेडी दरबारमा एउटा नयाँ घोषणा भएको छ, महाराजा नयाँ आउँदैछ होइन।
Thank you.
कतै त्यो महाराजा हिमेश पन्त त हो कि होइन भनेर फेरि अलिक गाह्रो पर्ला। ओहो के हुँदैछ यहाँ, ग्रिन कोट कोही ब्ल्याक, आमा यो जोडी एकदम राम्रो देखाएको छ।
Black green.
हो, धेरै धेरै धन्यवाद। हाम्रो राम्रै छ है, हाम्रो कमेडी दरबारमा पनि रुचाइया जोडी हो।
धन्यवाद। हो,
यो जोडी के छ त सम्भावना? अब
सम्भावना त केही छैन, we are friend,
सम्भावना त अब के सम्भावना, हामी त्यही हो, त्यही नै हो।
त्यही नै हो।
त्यही भने झट्ट टाढाबाट हेर्दा त ब्ल्याक र ग्रिन यस्तो राम्रो देखाएको छ नि,
हो, तपाईँलाई राम्रो लाग्यो त्यसलाई धन्यवाद।
Thank you, thank you.
मेरो त मनै कटक्क खाएको छ नि हिमेशजीको जोडी यता सुहायो भनेर।
होइन, तपाईँले लगेर जानु, मलाई त कमेडी दरबारमा चाहियो हो, अरू ठाउँमा चाहिएको छैन। तपाईँ यदि हिमेश कसैलाई चाहिएको छ भनेपछि तपाईँ नै लग्नुहोस्।
दिदी नै हो।
म दिइदिन्छु।
राम्रो कुरा हो यो, राम्रै कुरा हो होइन। भ्यालेन्टाइन्समा म सिङ्गल नै थिएँ, अब लेटेस्ट अहिले गयो नि भ्यालेन्टाइन्स, त्यो कारणले गर्दाखेरि
दिदी नगाड्सम्म त कोसँग हुनुहुन्थ्यो होइन?
हजुर
दिदी नगाड
पुरा यस्तो के होइन, स्टोरीमा चाहिँ रोज समाएर चक्लेट समाएर thank you
त्यही त।
त्यो अब
बेबी भनेर हाल्ने होइन, अनि मिडियामा चाहिँ म सिङ्गल हो भनेर अलिक सुहाउँदैन ल।
के हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ भ्यालेन्टाइन्सको त्यो 7 दिन हुन्छ नि, त्यसलाई सेलिब्रेसन गर्नको लागि पनि आफैले चक्लेट किन्न पर्ने छ, आफैले आफैलाई फुल दिनुपर्ने स्थिति आउँदो रहेछ होइन। म आफूले आफूलाई चाहिँ अलिकति धेरै नै माया गर्छु, त्यही भएर आफूले आफैलाई दिएँ।
सेल्फ लभ चाहिँ इम्पोर्टेन्ट होइन फर्स्टमा।
राम्रो मेन इम्पोर्टेन्ट हो त्यो कुरा चाहिँ।
एकदमै इम्पोर्टेन्ट।
तपाईँको पनि मैले देखाएको थिएँ भ्यालेन्टाइन डे,
म त मेरो दिजूहरूसँग गएको थिएँ, अनि एकदमै रमाइलो भयो, उहाँहरूको बुके समाएर फोटो पनि खिचियो, भिडियो नि हाल्यो, त्यही हो।
सबले आफै आफै मात्र गरेर आएर त्यस्तो केही छैन रहेछ नि भन्ने अहिलेसम्म तपाईँहरू सिङ्गलै हो।
सिङ्गलै मरिन्छ कि जस्तो लाग्छ।
किनकि कसैले पत्याउँदैन,
फर्ममा है यो चाहिँ अलिकति क्लिक भयो है कमेडी दरबारमा भन्दा
कसैले पत्याउँदैनन्, झन् कमेडी गर्न थालेपछि त झनै पत्याउँदैनन् के, हो भन्दा पनि होइन भन्छन्, होइन भन्दा पनि हो भन्छन् कि, अब के गर्नु।
अझ हामीलाई भन्दा बढी त टिकटकरहरूलाई नपत्याउनु पर्ने हो।
के थाहा, टिकटक हुनाले तिमी पनि अलिक चिनिया छौ कि, नत्र त तिमी पनि चिनिँदैन थियौ।
मिस पबीसँग जोडेर अलिकति
चिनिया छौ के, न त तिमी को हो, कहाँको ओनर, के को ओनर, के अरे जितेको केही कोही चिन्थ्यो त, मै चिन्दैन थिएँ, यहीँ आएर चिनेको।
हो है,
हिमेशजी यो त
होइन यो अब स्वाभाविक कुरा हो होइन। अब कसैले कमेडी हेर्छ, कसैले हेर्दैन, आफ्नो ठाउँमा नचिन्न पनि पाइ हो।
हो त्यस्तै हो नि त, टिकटक त सबले हेर्छ।
टिकटकको अडियन्स मास अडियन्स हो, तर मास अडियन्समा पुग्ने कोसिस जारी छ, हामी पुग्न सकेका छैनौँ।
त्यो मान्छे जस्तै हुनुहुँदो रहेछ यो उताभित्र, त्यहाँ पनि त्यही हो, सेटमा पनि के हो कि यहाँ क्यामेराको मात्र हो कि मलाई
होइन, हामीले सेटमा त्यस्तो बोल्दैनौँ होइन, पर्फर्मेन्स मात्रै गर्छौँ।
केही बोलचालै हुँदैन।
के बोलचालै हुँदैन, हाई पनि हुँदैन कहिलेकाहीँ त।
हाम्रो खासै त्यस्तो
किन हिमेशजी यस्तो?
पार्टनर परेपछि मात्रै हो हाई हेलो हुने, पार्टनर परेन भने त तिमी त्यही म यहीँ हो, त्यस्तो हाम्रो त जसको
आम्मामा
यसलाई भनिन्छ काम is important होइन। काम चाहिँ सबैभन्दा ठुलो कुरो हो, बाँकी अरू फर्दर कुराहरू त छँदैछ भन्ने लाग्छ।
नयाँ दरबारको अब महाराजालाई स्वागत गर्न कतिको रेडी हुनुहुन्छ?
मैले एकदमै रेडी छु म त। अब मनोज गजुरेल दाई होइन, पोलिटिकल सेन्स भएको मान्छे हो, सोसियल सटायर, पोलिटिकल सटायर उहाँको हेर्दा हेर्दै हामी पनि सिकेको मान्छे होइन। त्यो टाइपको कमेडी मलाई पनि मनपर्छ। त्यो कारणले मनोज दाई अगाडि हुँदाखेरि एउटा छुट्टै किसिमको भाइब्स आउँछ जस्तो मलाई लाग्छ।
मेरो कमेडी बल्ल बुझ्ने मान्छे आइपुग्यो भने मनमा छुट्टै
छुट्टै उस हुन्छ नि, खुसी पाइरहेको छ, किनकि उसले पोलिटिक्सको कुराहरू धेरै गर्छ नि त, पढ्नु पनि पोलिटिक्स साइन्स नै हो नि होइन।
हो
के छ मनमा छ कि छैन?
त्यही नै हो, त्यही नै हो। अब जसो होइन त्यो आवश्यक छ होइन, राजनीतिलाई बुझ्नु, समाजलाई बुझ्नु त आवश्यक छ नि त। मनोज दाईले बुझ्नु भएको छ, त्यो कारणले उहाँ जतिको मान्छे हाम्रो सोको पार्ट हुँदाखेरि त्यो गर्व गर्न लायक एउटा सो चाहिँ बन्छ।
के छ हजुरको, के छ मनमा?
एकदमै अब त्यो कामहरू त चलिरहने कुरा हो होइन, अब कहिले केही काम भइरहेको हुन्छ, कहिले केही काम भइरहेको हुन्छ। अब हाम्रो नयाँ जज राजा महाराजा हामी त एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हाम्रो पर्फर्मेन्सलाई अझै अझै सपोर्ट गर्नुहुन्छ भन्ने आश छ होइन। अब जति विजय दाईले एकदमै राम्रोसँग गर्नुहुन्थ्यो। अब हाम्रो नयाँ होस्टले चाहिँ अझै राम्रो तरिकाले लिनुहुन्छ, हामीहरूलाई अझै धेरै कुराहरू सिक्न पाइन्छ जस्तो लाग्छ क्या मलाई। मेन कुरा चाहिँ सिकेर सिक्नुपर्छ जस्तो लाग्छ क्या। हरेक कुराहरू हरेक ठाउँमा गएर हरेक मान्छेबाट केही न केही खुबी त हुन्छ नि त उहाँहरूमा, त्यो कुरा चाहिँ आफूले लिनुपर्छ जस्तो लाग्छ क्या, चोर्नुपर्छ।
हिमेश पन्तजीको के कुरा चोर्न चाहनुहुन्छ?
कन्फिडेन्स उसको के भने, उसको कन्फिडेन्स चाहिँ एकदम राम्रो छ कि। कस्तो भनेपछि ऊ चाहिँ बिहानदेखि बेलुकासम्म एउटै मुडमा हुन्छ कि, लाइक चेन्जै हुँदैन कि। अनि म चाहिँ यो मान्छे कसरी बस्न सक्छ, म त्यो कुरा चाहिँ एकदम त्यो हुन्छ नि, म सोध्छु म पनि यस्तै हुन्छु जस्तो हुन्छ नि, बिहानदेखि बेलुकासम्म म चाहिँ एउटै मुडमा हुन्छु जस्तो म फिल गर्छु, तर म हुन चाहिँ सक्दैन होइन। तर हिमेश चाहिँ अब पर्फर्मेन्स दिन पनि, वर्कसपको दिन पनि सधैँ आउने, बिस्तारै बस्ने, काम गर्ने, जाने, त्यो मतलबै छैन कि, क्या मजाको जिन्दगी जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ मलाई लिनु मन छ।
हिमेशजी यति राम्रो केटीले त फर्स्ट टाइम तारिफ गरेर लाग्छ मलाई हिमेशजीको, अहिलेसम्म मैले यस्तो इन्टरभ्यू हेर्दा होइन।
हजुर होइन, म वास्तवमै अलिकति काम टाइपको मान्छे हो होइन। म अलिक बढी बोल्न भन्दा पनि कम बोल्न नै रुचाउँछु होइन। साथीभाइहरूसँग भेट हुँदा नि म अरूको कुरा बढी सुन्छु क्या, म आफू बोल्ने भन्दा पनि। अनि त्यो कारणले त्यो चाहिँ मेरो नेचरै हो जस्तो लाग्छ। म अलिकति इन्ट्रोभर्ट टाइपको मान्छे पनि हो होइन। कोही मान्छेसँग खुल्नको लागि मलाई अलिकति टाइम लाग्छ क्या।
भनेपछि पबीजी त धेरै बोलिरहनुहुन्छ, यो हामीलाई थाहा छैन, भन्नुभयो नि बोलेको धेरै सुन्न सक्छु भनेर। सरी, पबीजीले बोलेको कतिको सहनुहुन्छ?
होइन, दरबारमा त सबै कुरो सहनुपर्छ, गाली पनि सहनुपर्छ, छाडा गाली पनि सहनुपर्छ होइन, सबै सहनुपर्छ।
म कहिले छाडा बोल्दैन, तर मैले बोलेको छु, कहिले बोलेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ भाइरल गरिदिउँ क्या, भिडियो रिलिज गरिदिउँ?
होइन गर न ल, म त्यस्तो छाडा चाहिँ कहिले बोल्दैन, म सुन्न चाहिँ मलाई मजा लाग्छ, त्यही हो। सुन्न चाहिँ फेरि म छोड्दैन, बोल्न चाहिँ मलाई अलिकति अब के के न जस्तो लाग्छ होइन, सुन्न चाहिँ वाउ कस्तो राम्रो हो।
त्यही भएर उत्सव सापकोटाको पडकास्टको फ्यान हो नि त हो।
म एकदम फ्यान हो उत्सव दाईको त, म फ्यानै हो।
अहिले मैले हुन्छ नि कमेडी दरबारको सबैजनाले आफ्नो पोडकास्ट गरेर देखिरहेको छु कि कुन दिन मैले त्यही सोचेको थिएँ होइन, पबीजीको पनि आउला कि के हो,
म नि गर्दैछु। मेरो नि आउँछ, स्योर आउँछ, उसले मलाई फोकस गरिरहेछ, हाम्रो सल्लाह हुँदै थियो।
आउँछ, स्योरै आउँछ नि। अघि सल्लाह हुँदै थियो हाम्रो, तिमी पनि पडकास्ट गर भनेर मैले सुझाव दिँदै थिएँ होइन। राम्रो कुरा हो।
कमेडी दरबारको हुन्छ नि कलाकारहरूले अब पोडकास्ट गर्न थालेपछि हाम्रो काम चाहिँ अब के गर्ने हो, टिभीमा बसेर।
त्यही भएर मैले अलिक सोचिरहेको छु कि अब गरौँ कि नगरौँ, बिचरा अरूहरूको पनि काम गरिरहेको हुन्छ नि त, किन धरापमा पार्ने भन्ने पनि लाग्छ।
जब किन धरापमा पार्ने अरूको जब
अनि फेरि म अब पत्रकारहरूलाई पनि मोडलिङ गरिरहेको पनि देख्छु कि, अनि त्यसपछि त आफूलाई नि गरम गरम जस्तो लाग्छ।
ठिक थियो यो चाहिँ मैले त्यो पबीले दिन चाहिँ थाहा रहेछ, बिच बिचमा राम्रो दिने रहेछ, पक्कै पनि तपाईँकै सङ्गत भयो कि होइन, त्यस्तै छ, नदिएपछि हुँदैन।
खोइ दरबारको माहौलै त्यस्तो हो होइन, एउटाले अर्कोलाई उडाउने होइन, नउडाएसम्म आफू माथि परिन्न होइन। त्यही भएर त्यही नै हो, बिस्तारै सिकिन्छ पनि। त्यही भएर तपाईँलाई पनि स्वागत छ कमेडी दरबारमा एज अ अडियन्स।
दिनुभयो। अब चाहिँ के छ अहिले भक्का भक्क सबैजनाले पोडकास्ट गरिरहनु भएको छ होइन, के हो यो खास गरी?
अनि यो त मेरो अब आफ्नै सेटहरू यताउति आफ्नै प्रोडक्सन हाउस भएको कारणले होइन, खर्च सर्च आउँदैन। अनि त्यसपछि let's do something भन्ने तरिकाले होइन, फुर्सदको टाइम भएको टाइमलाई युटिलाइज गरौँ भन्ने तरिकाले गरिरहेको छु।
कति चाहिँ गर्न सकेको के, रेस्टुरेन्ट, प्रोडक्सन, के के हो, के के के, हिमालय जावा पनि खोलेछ नि होइन, हिमालय जावा छ उसको।
रेस्टुरेन्ट पनि छ यो थाहा थिएन है। कहाँ
होइन, त्यस्तो होइन, वास्तवमा अब
Sharing share holder,
तपाईँ त आफ्नो लाइनबाट त दायाँ बायाँ भड्किनु भएको छ।
होइन, म आफ्नो काम नै गरिराखेको छु।
he is very good businessman actually, होइन होइन,
मलाई चाहिँ के नो
यो टोम एन्ड जेरी भन्नै सुहाइरहेको छैन कि, तारिफ पनि फेरि हुन्छ नि पबीले यस्तो राम्रो गरिरहेको छ नि।
त्यस्तो होइन, म होइन यस्तो हो। अब जस्तो बिजनेस सेक्टरमा मलाई एकदमै धेरै इन्ट्रेस्ट छ होइन। जस्तो मलाई के लाग्छ भन्दाखेरि नेपालमा कलाकार मात्रै भएर बाँच्नलाई बहुत गाह्रो छ होइन, त्यो स्टेबल हुन गाह्रो छ। त्यो कारणले साइड बाई साइड केही न केही हामीले सानोबाटै स्टार्टअप गर्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यही अनुसार मैले दुई चार ठाउँमा चाहिँ गर्ने कोसिस गरिरहेको छु, राम्रै पनि भइरहेछ।
अब के भन्नु त, थापिरहनु भएको रहेछ होइन। उहाँले भन्नुभयो नि कलाकारलाई अब मेन्टेन गर्न हामीले कति गाह्रो हुँदो रहेछ।
हामीले पनि थाप्नु पऱ्यो। गाह्रो नै हुन्छ कि अब त्यो सबै कुराहरू किन्नुपर्छ, कमाएको भन्दा बेसी त किन्नमा जान्छ कि। तर अहिले स्पोन्सरहरू पनि पाइराखिन्छ, लुगाको प्रचार गर्यो लुगा लिएर आयो, खानाको प्रचार गर्यो खाना खायो, त्यही हो।
कास बोयफ्रेन्ड पनि प्रचार गरेर आउने भयो
कति सजिलो हुन्थ्यो कि
होइन।
कति राम्रो पन्च लाइन हान्नुभयो तपाईँले पनि, कमेडी दरबार हेर्ने बानी लागेको रहेछ।
तपाईँ हो, म हेर्छु कि म अहिले त I थिङ्क नछुटाउने त कोही पनि छैन जस्तो लाग्छ।
हेर्नुहुन्छ?
म जहिले पनि हेर्छु होइन।
मिस पबीको चर्चा चाहिँ जतिखेर नि भइरहेको छ कि, फिल्म साइन गर्नलाई नि चर्चा, फिल्म अब बन्द त चलेन त्यसमा नि चर्चा, कमेडी दरबारमा आएन त्यसमा नि चर्चा, एलिनाको विवाह भयो त्यसमा नि चर्चा, डिभोर्स भएमा नि चर्चा।
कति राम्रो जिन्दगी छ, दिमाग पनि छैन केही पनि छैन भन्ने जस्तो कि, दिमाग पनि छैन टेन्सन पनि छैन जस्तो कि मेरो जिन्दगी।
होइन, राम्रो
जस्तै उहाँले एकचोटि नाम हिमेश भएर एकदम गाली खानु भएको छ त्यो होइन, अर्का घर परिवारको के हुन
हो, कहिलेकाहीँ
के त्यो बेला एउटा मैले त्यो थाहा कति गाह्रो हुँदो रहेछ त।
हो, मलाई एकदमै धेरै गाली आएको थियो। अनि राम्रो कुरो चाहिँ जब मैले पोस्ट हालेँ नि, म होइन हजुर भनेर पोस्ट हालिसकेपछि सिम्प्याथी पनि मलाई त्यति नै धेरै आएको थियो।
अनि सिम्पेथी पनि पाउनुपर्छ, राम्रो कुरा हो।
तपाईँले पाउनु भएको छ कि छैन?
म त छैन
किनभने एलिना र हुन्छ नि विष्णुजीको बिहे हुँदा पनि तपाईँलाई जोडेर यति धेरै न्युज आयो, अहिले डिभोर्स हुँदा पनि तपाईँको भिडियोहरू पुरै भाइरल भइरहेको छ।
सारा परिवार। वाह, राम्रो हो नि, मान्छेले चिन्छन् झन् अझै केही न चिन्नु त पऱ्यो नि त मान्छेहरूले। ठिक छ, मलाई त केही लाग्दैन अरूको सम्बन्ध बारेमा मलाई बोल्न खासै उचित लाग्दैन।
हो त्यो त हो, तर किन मिस पबी मात्रै, किन धेरैजना छ नि त उहाँले काम गरेर धेरै आर्टिस्टहरू छ नि, तपाईँलाई पनि लाग्दैन कहिले why miss Pabi भन्ने चाहिँ हुन्छ नि?
बढी भ्युज आउँछ होला नि त, त्यही भएर भ्युज अलिक बेसी आउँछ नि त त्यसमा। त्यही भएर मान्छेलाई अहिले मान्छेलाई मैले सोसियल मिडियामा हेरिरहेको हुन्छु, किनकि म त अब धेरै टिकटकमा अब म धेरै नै उ छु नि, इन्गेज छु नि त होइन। अनि म मान्छेहरूलाई चाहिँ अब मेन कन्टेन्ट चाहिएको हुँदो रहेछ कि, अनि झन् बोलेर गऱ्यो भने त झन् पैसा आउँदो रहेछ। अनि त्यो आउन थालेपछि त मान्छे किन छोड्छ अरूको चरित्र के भन्छ हिन गर्न सकुन् कि जेसुकै गर्न सकुन्, त्यो चाहिँ गर्दो रहेछ क्या मान्छेहरू। अब मलाई अनि फेरि मेरो मम्मी बोल बोल भन्छन् कि, म किन बोल्नु भन्छु, मेरो मम्मी मभन्दा कडा हुनुहुन्छ कि, मेरो मम्मीलाई म कुनै दिन मिडियामा लिएर आउँछु होइन, मेरो मम्मी तपाईँलाई बोल्नै दिनुहुन्न कि, मेरो मम्मी त्यस्तो कडा हुनुहुन्छ। अब कहिले म एकचोटि म लिएर आउँछु मेरो मम्मी।
तर अब हुन्छ नि दुःख लागेको थियो नि तपाईँलाई पनि, अब एउटै नाम तपाईँलाई गाली आउँदाखेरि होइन, ल के हो यति फोकटै गाली खाइरहेको छु भयो,
मलाई त त्यो भएर भन्दा पनि बिचरा कुन चाहिँ हिमेश नाम गर्ने मान्छेको सम्बन्ध बिग्रिएछ भनेर दुःख लागेको थियो होइन। मलाई गाली आउनु त अब नथाहा पाएर गाली गरे हुनु बिचरा होइन। मैले क्लियरिफिकेसन दिइसकेपछि त थाहा पाउनु भयो नि त।
हुन्छ त्यसो
चित्त दुख्दैन दि मिस पबी हुन्छ नि, लाइक कसैको राम्रो हुँदा नि मिस पबी, डिभोर्स हुँदा पनि मिस पबी।
चित्त दुख्छ, एकदम धेरै नै चित्त दुख्छ कहिलेकाहीँ त। अब कसैको सम्बन्ध बिग्रेको कुरा मजाक पनि हुँदैन होइन, कसैको अब राम्रो सम्बन्ध भइरहेछ त्यो पनि मजाकको कुरा होइन। मान्छे आफ्नो तरिकाले आफ्नो ठाउँमा चलिरहेको हुन्छ। अनि म चाहिँ के गर्ने कोसिस गर्छु भनेपछि जहिले पनि आफ्नो प्रोफेसनल लाइफ र पर्सनल लाइफ चाहिँ म अलगै राख्न खोज्छु कि जहिले पनि यहाँ मेरो यस्तो भयो उस्तो भयो मलाई भन्न मन लाग्दैन। अब त्यो मान्छेहरूले अब एउटा सानो क्लिप हेरेर त्यो गरेर त्यो जज गर्नु पनि जरुरी छ जस्तो लाग्दैन। अब त्यो के त पुरै त्यो कुराहरू नजिकको मान्छेलाई मात्र थाहा हुन्छ कि, जसले राम्रोसँग चिन्छ उसलाई मात्र थाहा हुन्छ। त्यो अब नचिन्ने मान्छेलाई चाहिँ यो के हो कस्तो भन्ने थाहा हुँदैन। एउटा कमेन्टमा नराम्रो लेखिदिए हुन्छ, तर त्यही अनुसारले मान्छे जान्छ कि, उनीहरूलाई थाहा नै हुँदैन कि, उनीहरूले चिनेकै हुँदैन कि त्यो मान्छेलाई, यत्तिकै बोलिरहेको हुन्छन्। सो मलाई त के अब त्यो लाग्न पनि लाग्छ नलाग्न नि, म त छोडिदिन्छु त्यो कुरालाई। त्यति धेरै त्यो टाउको दुखाउने खालको कुरा हो जस्तो लाग्दैन मलाई त्यो।
के छ विवाह गर्ने सोच छ कि छैन यसो अहिलेको परिस्थितिहरू हेर्दाखेरि?
गर्नुपर्छ, टाइम आएपछि समय आएपछि त्यो पनि हुन्छ। तर अहिले चाहिँ काम गरौँ भन्ने छ होइन, सो काममै कम्प्लिटली फोकस।
छैन त्यस्तो विवाह। के छ हजुरको
त्यो लगन र के को टाइमिङ हो त्यो थाहा हुँदैन अरे कि, त्यो जति बेला पनि हुनसक्छ अरे कि। सो अब जहिले नै हुनसक्छ, जति बेला नै हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यो इच्छा छ कि छैन बिहा गर्ने? लाइक
हृदयदेखि चाहिँ इच्छा छैन खासमा भन्नुपर्दा, भित्रै मनदेखि चाहिँ म बिहे गर्छु भन्ने मलाई कुनै त्यो चासोको कुरै नै छैन। अब त्यो अब बाहिर यसो हेर्दाखेरि चाहिँ अब हेर्नु गर्नुपर्छ जस्तो पनि लाग्छ, अब त्यो आएको त्यो एउटा रीतिरिवाज नै हो जस्तो लाग्छ।
सोसियल प्रेसर
अनि त्यो गर्नुपर्छ जस्तो लाग्छ, गर्नु पर्दैन जस्तो पनि लाग्छ। खै मलाई त के हो के हो जस्तो आफै हुन्छ जस्तो लाग्छ कि।
टाइम आएपछि आफै हुन्छ होइन। एनिवे सो कमेडी दरबार अब 27औं एपिसोडमा केही नयाँ हामीले देख्न पाउँछौँ होइन, त्यसको लागि चाहिँ अडियन्सले वेटै गर्नुपर्ने हुन्छ। केही छ अडियन्सले भन्ने?
अनि त्यही नै छ। अब कमेडी दरबार हामी 27 एपिसोड अब आउँदैछ होइन, कन्टिन्यू गर्दैछौँ, केही न केही नयाँ देख्न पाउनुहुन्छ। मनोज दाई जोडिनु भएको छ होइन, नयाँ होस्ट जोडिनु भएको छ, बिकीले पनि होस्ट गर्दैछन् होइन। त्यो कारणले केही न केही हाम्रो चेन्जेस आउँदैछ, सायद पहिलाको भन्दा पनि डेफिनेटली राम्रो बनाउने कोसिस हाम्रो रहन्छ। त्यही नै हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
तपाईँको कन्टेन्टमा केही चेन्ज आउँछ कि
धन्यवाद। होइन, डेफिनेटली आउन सक्छ, चेन्ज आउन सक्छ।
के छ?
हामी त उहाँको भरोसा जाने हो। सो हामी चाहिँ अब नयाँ आउनुभएकोलाई एकदमै welcome गर्न चाहन्छौँ हृदयदेखि नै, होस्टलाई पनि अनि हाम्रो नयाँ महाराजालाई पनि होइन। त्यही हो, अब 27 एपिसोडबाट नयाँ तरिकाले आउँदैछ, नयाँ जोस जागरका साथ अगाडि बढ्दैछौँ। अहिलेसम्म जति पनि साथ दिइराख्नु भएको छ अझै अझै साथ दिनु होला भन्न चाहन्छौँ। त्यही नै हो। Thank you so much.
Thank you so much आगामी दिनको लागि best wishes.
Thank you so much, thank you.